यो देश चलाउँछु भनेर बसेका मान्छेहरू अहिले पक्राउ परे, के के काण्डमा परे, कस्ता कस्ता काण्डमा परे, उहाँहरूले के के काम गरेको रहेछ भन्ने कुरा कसरी देखियो? पशुपति क्षेत्र विकास कोषको जुन जग्गा छ त्यो जग्गामा चर्च बनेको छ। हेर्नुहोस्, यो 84% भन्दा धेरै हिन्दूहरू र 94% भन्दा धेरै ओमकार परिवार बसोबास गर्ने यो ऋषिमुनिहरूले तपस्या गरेको यो देवभूमि हो हैन। यस्तो देशमा त्यस्ता हरकतहरू गरिएका छन्, यहाँ होली वाइनका काण्डहरू गरिएका छन्, यहाँ क्रिस्चियनिटी दिनदिनै बढिराखेको छ। अनि राज्य कहाँनिर छ त? यहाँ सरकार कहाँनिर छ तपाईँ भन्नुहोस् त? यो किन यस्तो किसिमको परिस्थिति सिर्जना हुँदाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ? कहिलेसम्म सहन्छ नेपाली जनताले? यहाँ धर्मनिरपेक्षताको कारणले गर्दाखेरि आज देश कुन अवस्थामा पुग्यो? त्यो के त्यो सिधा सादा जनतालाई थाहा थियो त त्यो हुँदैछ भन्ने कुरा? थिएन। त्यस कारणले जसले गरेको छ त्यो ती मान्छेहरू भनेका निश्चित नेताहरू छन् जसले कोठाभित्र बसेर गरेका निर्णयहरूलाई यत्रो 3 करोड नेपालीले मानिदिनु पर्ने। अनि उहाँहरू कसरी डेमोक्रेटिक कुरा गर्नुहुन्छ? हिजो पृथ्वीनारायण शाहले 2200 2400 चाहिँ खण्ड खण्डमा विभाजित टुक्रा टुक्रा मुलुकलाई चाहिँ एउटै बनाइदिएको थियो र आज अखण्ड नेपाल राष्ट्रको प्रधानमन्त्री हुन पाउनु भएको छ सम्माननीय केपी शर्मा ओलीज्यू। त्यसै गरी यो देशको चाहिँ राष्ट्रपति हुन पाउनु भएको छ विद्या भण्डारी। हाम्रो देशबाट नेपाली जनतालाई नसोधिकन विदेशीको इसारामा लागेर हटाएर अहिले यहाँ विदेशीहरूको चाहिँ यत्रो ठुलो चलखेल बढेको कारणले हाम्रो देशको अस्मितामाथि, सुन्नु, विदेशीको चलखेल हुनु त्यति सामान्य कुरा होइन।
विदेशीको चलखेल त भयो।
यहाँ त चाहिँ के भनेदेखि हिन्दू र बुद्धिस्टको बिचमा पनि यो चाहिँ अलग अलग हो भनेर राजनीति गरेको छ। चाहिँ यहाँ चाहिँ सिख र जैन पनि अलग अलग हो भनेको छ, हाम्रो ओमकार परिवार अलग अलग हो भनेको छ। त्यस कारणले त्यो भनेर यहाँ माथि राजनीति गरिरहेछ। त्यस्तो गर्न हुँदैन। त्यो गर्दाखेरि यो देशले सराप छ। हिजो जसले चाहिँ 17,000 18,000 मान्छे मार्नका निम्ति बन्दुक बोके, ती मान्छेहरू अहिले हातखुट्टा गुमाएर ती शहीद जिउँदो शहीद भएर तिनीहरू चाहिँ एउटा कोठामा एउटा बेडमा चाहिँ विवस्ता बस रोएर जीवन काटिराखेका छन्।
हिमाल अनलाइन टिभीको स्क्रिनमा सञ्चारकर्मी विश्व हिन्दू अन्तर्राष्ट्रिय महासङ्घका केन्द्रीय महासचिव अस्मिता भण्डारी हुनुहुन्छ। अस्मिताजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
तपाईँ अहिले विश्व हिन्दू अन्तर्राष्ट्रिय महासङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ।
हजुर,
के गर्छ यो महासङ्घले?
अब विश्व हिन्दू महासङ्घ भनेपछि यो आफैमा पनि एउटा सम्पूर्ण हिन्दू ओमकार परिवारको यो एउटा चाहिँ एउटा आफ्नो साझा संस्था हो र यसले खास गरी हाम्रो हिन्दू धर्म संस्कृति, हाम्रो परम्परा हैन, हाम्रा चाहिँ आध्यात्मिक कुराहरू र त्यसै गरी धर्म संस्कृतिसँग सम्बन्धित सम्पूर्ण विषयहरूमा चासो राख्छ, कार्यक्रमहरू गर्छ, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयात्मक भूमिकामा काम गर्छ। त्यही हो।
संरक्षण गरिरहेछ अहिलेसम्म यो देशको संस्कृति हिन्दुत्व संरक्षण गर्न सकेको छ यो संस्थाले?
यो संस्थाले हिन्दुत्व संरक्षण गर्न सकेको हो, तर यो 62-63 को जुन आन्दोलन भयो र मुलुक धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष भइसकेपछि यो व्यवस्था परिवर्तन भइसकेपछि विश्व हिन्दू महासङ्घमाथि पनि व्यवस्था परिवर्तनको ठुलो आक्रमण भयो। व्यवस्था परिवर्तनको ठुलो एउटा आवेगले चाहिँ विश्व हिन्दू महासङ्घलाई पनि छोयो र हामी हिन्दू धर्मावलम्बीहरूको बिचमा पनि एउटा अन्यलता पैदा भयो, जुन अन्यलताले गर्दाखेरि चाहिँ अब देश त धर्मनिरपेक्षमा गइसक्यो, हामी चाहिँ अब यसले सङ्घ संस्थाहरू अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ त भन्ने किसिमको पनि एक खालको अन्यलता भयो। त्यो अन्यलताको कारणले गर्दाखेरि यहाँ के भयो भने मान्छेहरूमा विभाजन आयो, मनहरू विभाजित भयो, विचारहरू विभाजित भयो। त्यो विभाजित विचारहरूले गर्दाखेरि विश्व हिन्दू महासङ्घ मात्र नभएर अन्य पनि आध्यात्मिक, धार्मिक, सामाजिक सङ्घ संस्थाहरूमा हेर्ने दृष्टिकोण र उनीहरूलाई गर्ने राज्यको व्यवहार विभेदकारी भयो। त्यो विभेदकारी राज्यको व्यवहारको शिकार विश्व हिन्दू महासङ्घ भएको छ। त्यस कारणले अहिले विश्व हिन्दू महासङ्घले तपाईँले जे प्रश्न उठाउनुभयो त्यो विश्व हिन्दू महासङ्घले अभिभावकीय भूमिका गर्न सक्यो कि सकेन त भन्ने कुराको यो पृष्ठभूमि मैले तपाईँलाई बताउनु पर्ने कारण त्यो हो। त्यस कारणले विश्व हिन्दू महासङ्घले आफ्नो काम अगाडि बढाएको छ, गर्न सकेको छ, तर आक्रमण धेरै भएको छ। विश्व हिन्दू महासङ्घप्रति पटक पटक आक्रमणहरू भएको छ।
अहिले त अब देशमा धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ, सङ्घीय राज्य भइसकेको छ, गणतन्त्र आइसकेको छ। तपाईँहरू फेरि पनि नेपाललाई हिन्दू अधिराज्य बनाउनु पर्छ राज संस्था सहितको भन्दै हुनुहुन्छ।
हजुर हजुर,
नेपाल हिन्दू राज्य हुँदाखेरि, राज संस्था हुँदाखेरि के हुन्छ यो देशमा?
यस्तो हुन्छ। अब जस्तो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने जुन कुरा छ त्यो हाम्रो देशको माटो हावापानी सुहाउँदो होइन है, हाम्रो ठहर हो त्यो। र यसले के गर्छ त भन्दाखेरि यसले मुलुकको हित गर्न सक्दैन।
भनेको कसरी सक्दैन ठ्याक्क?
कसै म भन्दैछु, जस्तै हाम्रो देशको जुन अर्थतन्त्र छ, हाम्रो देशको जुन भूगोल छ, हाम्रो देशको जुन बनावट छ र हाम्रो जुन एउटा परम्परा, हाम्रो देशको चाहिँ निर्माणको इतिहास, यी सबै कुराहरूलाई हेर्दाखेरि हाम्रो देशलाई सङ्घीयताको जुन मोडेलमा अहिले हाम्रो देशलाई लग्न खोजिएको छ, यी सब कुरा हेर्दाखेरि चाहिँ यो हाम्रो देशको निम्ति यी चाहिँ कुराहरू स्वीकार्य कुराहरू छैनन्, यी आयातित कुराहरू हुन्। यी चाहिँ बाहिरबाट अर्काको एजेन्डामा कसैले ल्याएर यहाँ लादेका कुराहरू हुन् के। त्यसकारणले नेपाली जनताले कहिले पनि यो देश सङ्घीय देश हुनुपर्छ भनेर भनेका थिएनन् र यो देशमा गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ भन्ने कुराको विषयमा पनि त्यस्तो बहस र छलफल भएको थिएन हैन। त्यसै गरी धर्म सापेक्ष हुनुपर्छ कि धर्मनिरपेक्ष हुनुपर्छ त भन्ने विषयमा पनि यहाँ छलफलहरू भएको थिएन। यहाँ के भयो भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ केही निश्चित व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा गर्नको निम्ति एउटा चाहिँ बेग्लै किसिमले यो मुलुकको व्यवस्था परिवर्तन गर्छु भनेर केही मान्छेहरू चाहिँ त्यतिखेर अब द्वन्द्वमा जानुभयो, उहाँहरू जङ्गलमा जानुभयो र यहाँ चाहिँ ठुलो एउटा हाम्रो देशको जुन संरचना थियो हैन, त्यो संरचनालाई ध्वस्त गर्ने काम गरियो। त्यो ध्वस्त गरिसकेपछि यहाँ एउटा विद्रोह भयो। यो विद्रोह भइराखेको जुन तरल अवस्था थियो, त्यो तरल अवस्थामा चाहिँ विदेशीहरूले आफ्नो अभिष्ट पुरा गर्नको निम्ति यहाँ खेल्ने मौका पाए। र राज संस्था भनेको एउटा यस्तो अभिभावकीय शक्ति हो र हाम्रो देशको एउटा यस्तो राष्ट्र निर्माता शक्ति हो जुन भएन भने चाहिँ हाम्रो देशको परिचय, हाम्रो देशको आइडेन्टिटी चाहिँ अपुरो हुन्छ। र हामी नेपालीहरूको जुन एक आपसमा एउटा हाम्रो सामाजिक सद्भाव, एउटा चाहिँ हाम्रो वसुधैव कुटुम्बकमको एउटा जुन उच्च भावना छ, यो कुरामा खलल पुग्छ र हामीहरूको बिचमा चाहिँ यो चाहिँ हाम्रो राष्ट्रिय एकता, हाम्रो राष्ट्रिय स्वाधीनता मजबुत हुन सक्दैन र विदेशीहरूले यसलाई खेल्ने मौका पाउँछन्। त्यस कारणले विश्व हिन्दू महासङ्घले हिन्दू अधिराज्यको कुरालाई चाहिँ उच्च स्वर गरेर उठाएको हो। यो आज होइन, यो जब निर्माण भयो, विश्व हिन्दू महासङ्घ स्थापना भयो, त्यो बेलादेखिकै हाम्रो उद्देश्य हो र त्यसमा हामी अविच्छिन्न रूपमा लागिराखेका छौँ र अझै पनि हामी यसलाई जोडतोडका साथ अगाडि बढाउनका निम्ति अब हामी विभिन्न कार्यक्रमहरूको पनि हामीले परिकल्पना गरिराखेका छौँ। त्यस्ता कार्यक्रमहरू लिएर अब हामी जनजनमा चाहिँ जाँदैछौँ छिटै नै।
तर यो खालको परिवर्तनका निमित्त देशमा हजारौं नेपाली जनताले बलिदान दिए,
हजुर,
जनधन दुवैको क्षति भयो। तपाईँहरू फेरि त्यही व्यवस्थामा फर्किनुको लागि पहल प्रयास गर्दै हुनुहुन्छ। त्यो व्यवस्थामा फर्किँदाखेरि देश र जनताले के फाइदा हुन्छ?
त्यस्तो होइन, होइन होइन, त्यस्तो होइन। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि त्यो जुन चाहिँ तपाईँले भन्नुभयो त्यत्र धेरै हजारौँ मान्छे, 17-18 हजार मान्छेहरू मारिए होइन, निहत्था जनताहरू जसको कुनै तिनीहरू मारिनुपर्ने कुनै पनि कारण थिएन, जो मारिए नेपाली नै मारिए होइन। र राजाले त के भनेदेखि नेपाली जनतालाई दुःख पर्छ या नेपाली जनता मारिन्छ भनेदेखि मलाई यो गद्दी नै चाहिँदैन भनेर राजाले चाहिँ गद्दी नै छोडेको अवस्था हो नि त हाम्रो देशमा त होइन। पहिला हामीले चाहिँ गौतम बुद्धले चाहिँ गौतम बुद्ध
त्यो त एउटा पूर्व राजा ज्ञानेन्द्रको एउटा ठुलो त्याग नै भन्नुपर्छ।
धेरै ठुलो त्याग हो, पूर्व राजा पनि म त भन्दिनँ होइन, किनभने उहाँ चाहिँ यो मुलुकको राजा हो है।
तर
र अहिले पनि जे छ भन्नुहुन्छ भनेदेखि राजा भनेको आजको डेटमा पनि सबैले मान्ने एउटा सर्वोपरि एउटा चाहिँ निकाय राज संस्था हो है। त्यस कारणले गर्दा त्यो छ। अर्को कुरा तपाईँले के पाउँछन् त नेपाली जनताले भन्नुभयो, नेपाली जनताले के पाउँछन् भनेदेखि अहिले जुन दिग्भ्रमित भइराखेको अवस्था छ नि र देशमा चाहिँ राजनीतिक रूपमा अहिले देख्नु पनि तपाईँले यो अहिले 4-5 दिनको अहिले जुन समय छ यसमा 4-5 जना उच्चतम तहमा बसेका यो देश चलाउँछु भनेर बसेका मान्छेहरू अहिले पक्राउ परे, के के काण्डमा परे, कस्ता कस्ता काण्डमा परे, उहाँहरूले के के काम गरेको रहेछ भन्ने कुरा कसरी देखियो होइन। यो के हो भने अराजकताको पनि पराकाष्ठा है। यस्तो पराकाष्ठामा देश कहिलेसम्म अगाडि बढ्न सक्छ त? देश त यसरी अगाडि बढ्न सक्दैन। त्यसो हुनाले गर्दाखेरि राज संस्था हुँदा के थियो भने सम्पूर्ण नेपालीको अभिभावकीय शक्ति र एउटा देशको निम्ति एउटा मियो त्यो चाहिँ हाम्रो थियो र त्यसो हुनाले यहाँ बाहिरी हस्तक्षेप त्यति सजिलै हुन सक्दैन थियो। अब अहिले हेर्नुहोस् न, अहिले देशकै कुरा गर्दाखेरि चाहिँ अहिले जो राज्य चलाउँछु भनेर देश चलाउँछु भनेर बस्नु भएको छ, उहाँहरूको बिचमा एकता छैन, उहाँहरूको बिचमा वैमनस्यता छ। त्यसको पीडा हामी नेपालीले जनताले भोग्नु परेको छ। तपाईँ हामी जस्ता चाहिँ एउटा चाहिँ सिप भएका, तपाईँ हामी जस्ता ऊर्जावान व्यक्तिहरू अहिले यो मुलुकमा छैनन्। उहाँहरू चाहिँ तपाईँ हामी जस्ता युवाहरू चाहिँ यहाँ रोजगारी नपाएर अहिले विदेशिनु पर्ने चाहिँ दिनदिनै विदेशिनु पर्ने अवस्था छ। आखिरमा त्यत्रो मान्छे मारेर आएको व्यवस्थाले के चाहिँ दियो त युवाहरूलाई, देशलाई के दियो
त्यो त एउटा ठुलो प्रश्न छ।
हैन?
तर अर्को एङ्गलबाट
अनि मुलुकलाई कता लाँदैछ हैन? मुलुकलाई कता लाँदैछ त? के त राज संस्था चाहिँ मात्रै यो देशको बाधक हो त? के राज संस्था यो देशको बाधक थियो त? जसरी प्रचार गरिएको थियो नि केही निश्चित नेताहरूले आफ्नो अभिष्ट पुरा गर्नको निम्ति हैन, जसरी विदेशीहरूले चाहिँ इन्भेस्ट गरेको भरमा दुई चार पैसाको निम्ति जुन किसिमले उहाँहरूले एउटा चाहिँ दूरदर्शिता नराखेर एउटा अदूरदर्शिताका कारणले गर्दाखेरि आफ्नो भइराखेको यत्रो राष्ट्र निर्माता शक्ति हेर्नुहोस् त, हाम्रो एउटा 22 24 राज्यहरूमा खण्डित खण्डित भएको देशलाई चाहिँ एकीकरण गरेर एउटै अखण्ड नेपाल निर्माण गर्ने शक्ति भनेको त यही शाहवंशीय राज संस्था हो। श्री 5 बडा महाराजा राज पृथ्वीनारायण शाहको योगदानलाई हामी नेपालीले कहिले पनि भुल्न हुन्छ त? हुँदैन नि। भनेपछि उहाँकै वंशजले हैन यो देशलाई चाहिँ उहाँहरूकै एउटा राज परम्पराबाट, शाहवंशीय परम्पराबाट यो देशलाई चाहिँ यसरी विदेशीको पन्जामा पनि पर्न नदिकन विदेशीहरूसँगबाट पनि जोगाउँदै हाम्रा छिमेकी मित्र राष्ट्रहरूसित पनि असाध्यै राम्रो चाहिँ स्वस्थ एउटा सम्बन्ध राखेर यसरी जनतालाई पनि चाहिँ खुसी पारेर उहाँहरूले जुन किसिमले राज्य सञ्चालन गर्नुभएको थियो र त्यो त अहिले हामीले 10 वर्षको पिरियडमा 12 वर्षको पिरियडमा देखेनौँ। त्यसो हुँदाखेरि अहिले जो चाहिँ सत्तामा बसिरहनु भएको छ उहाँहरूसँग चाहिँ राज्य सञ्चालनमा का निम्ति पनि उहाँहरूको योग्यता रहेन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। मैले कुनै रिस राग द्वेषले भनेको होइन, होइन। र उहाँहरू आइसके पछाडि अहिले राज संस्थालाई चाहिँ राजनीतिक रूपमा पाखा लगाइसके पछाडि अहिले यहाँ कत्रो ठुलो एउटा चाहिँ विद्रोह जन्मियो हेर्नुहोस् त। किनभनेदेखि विद्रोह यसरी जन्मियो कि एउटा शक्तिलाई पाखा लगाउने, अर्को शक्तिलाई मात्रै काखा च्याप्ने हुँदाखेरि आखिर न उहाँहरूले राम्रोसँग यो जुन उहाँहरूले ल्याएको पद्धति थियो, व्यवस्था थियो, न त्यो व्यवस्थालाई उहाँहरूले चाहिँ चलाउन सक्नुभयो, न देशलाई निकास दिन सक्नुभयो। अब कुरा त भाषण त उहाँहरूले राम्रो गर्नुभएको छ, तर भाषण मात्रै एकदमै फेरि यस्तो पनि हो कि उहाँहरूको प्रश्न त छ, तर त्यो प्रश्नको उत्तर त्यति सहज छैन, त्यो प्रश्नको समाधान त्यति सहज छैन।
त्यो त उहाँहरूमाथि ठुलो प्रश्न छँदैछ, उहाँहरूले देशको लागि केही पनि गर्नु भएन, होइन?
यो प्रश्न भनेको मुलुकको अस्तित्व, मुलुकको अस्मितामाथि उठेको प्रश्न हो र त्यो अधिकार उहाँहरूलाई छैन।
तर
यो देशलाई बन्धक बनाउने अधिकार उहाँहरूलाई छैन र नेपाली जनताको भविष्यलाई अन्धकारतर्फ लैजाने अधिकार उहाँहरूलाई छैन। त्यस कारणले म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि मान्छेबाटै गल्ती हुन्छ, उहाँहरूबाट पनि गल्ती भयो र अब ती गल्तीहरूलाई उहाँहरूले रियलाइज गर्नु पर्यो, उहाँहरूले ती गल्तीहरूलाई चाहिँ अब महसुस गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र राजालाई पनि लिएर हाम्रो राज संस्थालाई पनि एउटा चाहिँ स्थान दिएर अब चाहिँ सबैजना मिलेर यो देशलाई माया गर्ने मान्छेहरू एक ठाउँमा आएर यो देशलाई एउटा चाहिँ विधिको शासन अनुसारले चलाउनु पर्यो ताकि हाम्रो देशको भविष्य उज्जवल हुन सकोस्। नत्र भाषणले मात्रै पार लाग्दैन र उहाँहरूलाई इतिहासले माफी पनि गर्दैन यदि यो कुरालाई रियलाइज गर्नु भएन भने।
पक्कै पनि अस्मिताजी, अब उहाँहरूमाथि जनताले प्रश्न सोधि पनि रहेका छन्, उहाँहरूलाई जवाफ दिने ठाउँ पनि छैन, त्यो त एक ठाउँमा छ। तर तत्कालीन एमाले, तत्कालीन माओवादी, कङ्ग्रेसले जे जे एजेन्डा उठाए, यदि ती एजेन्डाहरू जनताको बिचमा गएर राज संस्थाले पुरा गरिदिएको भए सायद उनीहरूको पछाडि लाग्दैन थिए कि जनताहरू।
होइन, ती चाहिँ अब कस्तो भनेदेखि काल्पनिक कुराहरू हुन् होइन, कल्पना गर्न पाइन्छ। तर के भने राज संस्थाले, हाम्रो देशको राज संस्थाले राम्रो काम नगरेर, हामी हिन्दूहरूले पूजापाठ नगरेर, हामीले घन्टी नबजाएर, हामी मन्दिर नगएर हाम्रो हिन्दू धर्म गएको होइन र राज संस्था अयोग्य भएर राज संस्था हटाइएको होइन। यो चाहिँ के हो भनेदेखि विदेशीहरूको इसारामा, विदेशीहरूको ग्रान्ड डिजाइनमा यहाँ हाम्रा देशका केही नेताहरूले राजालाई चाहिँ बदनाम गराएर जनतालाई सिधा सादा हाम्रा चाहिँ नपढेका, पछौटेपन भएका, चेतनाको स्तर कम भएका जनताहरूलाई चाहिँ यो अनावश्यक भ्रम पैदा गराएर एउटा भोटको राजनीति गरेर यो अवस्था सिर्जना गरेको हो। र राजाले त हेर्नुहोस्, विगतमा हाम्रो देशमा जे जति पनि स्थायी रूपमा भएका विकासहरू छन् ती सबै राज संस्थाले नै गरेका छन्, यसमा कुनै पनि प्रश्न छैन। र यो कुनै पनि एकलौटी यो प्रशंसा गरेको होइन, यी भएका कुराहरू हुन् र विश्लेषण उहाँहरूले पनि गरेका छन्। त्यसो हुँदाखेरि हाम्रो देशको अहिले पनि हाम्रो देशको राजा, हाम्रो देशको राज संस्था कहीँ पनि गएको छैन, होइन, राजा यहीँ छन्। त्यस कारणले हाम्रा नेताहरूले है विदेशीका कुरा सुन्नुभन्दा आफ्नो अभिभावकको कुरा सुनेर देशलाई निकास दिनपट्टि लाग्नुपर्छ। यो यसरी हुँदैन। र अहिले हामी अब विश्व हिन्दू महासङ्घले एउटा के हामीले चाहिँ सोचेका छौँ भनेदेखि हामीसँग चाहिँ धेरै सङ्घ संस्थाहरू चाहिँ हाम्रो सदस्य संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग अहिले हामीले छलफल र सङ्गठनका कामहरू हामीले तीव्र बनाइराखेका छौँ। र त्यसो हुँदाखेरि अब हामी कुनै पनि रूपमा हामी चाहिँ यो देशमा चाहिँ हिन्दू अधिराज्य स्थापनार्थ हामी अगाडि बढ्छौँ
ठिक छ, तपाईँहरूको एजेन्डा।
र सुन्नु न, यहाँ कस्ता कस्ता कामहरू भए, कति यो सरकारको जतिसुकै आलोचना गरे पनि कम हुन्छ। जस्तै अदूरदर्शिताका कारणले गर्दाखेरि पशुपति क्षेत्र विकास कोषको जुन जग्गा छ त्यो जग्गामा चर्च बनेको छ। हेर्नुहोस्, यो 84% भन्दा धेरै हिन्दूहरू र 94% भन्दा धेरै ओमकार परिवार बसोबास गर्ने यो ऋषिमुनिहरूले तपस्या गरेको यो देवभूमि हो, हैन। यस्तो देशमा त्यस्ता हरकतहरू गरिएका छन्, यहाँ होली वाइनका काण्डहरू गरिएका छन्, यहाँ क्रिस्चियनिटी दिनदिनै बढिराखेको छ। र यो सरकारले यो क्रिस्चियनिटी बढाउने कुरामा किन चाहिँ पहल गरिराखेको छ, आँखा नदेखे जस्तो किन गरिराखेको छ? अब जस्तो संविधानमा, यही वर्तमान संविधानमै पनि के अरे जुन लडाईँ फकाइकन कुनै पनि प्रलोभनमा देखाइकन चाहिँ जसरी धर्म परिवर्तन गराउन पाइँदैन भनिएको छ। तर तपाईँ हेर्दै जानुहोस् त, आज हाम्रा कति ठाउँहरूमा के त्यो विश्व हिन्दू महासङ्घले काम नगरेर त्यो ठाउँमा क्रिस्चियनिटी बढेको हो? त्यहाँ हिन्दूहरूले काम नगरेर हिन्दू धर्म चाहिँ पछौटे भएर हिन्दू धर्म काम नलाग्ने भएर क्रिस्चियनिटी बढेको हो? होइन। हाम्रा सिधा सादा गरिब, हाम्रा चाहिँ पछौटेपन भएका जनताहरू अभाव, रोग, भोक र शोकको कारणले गर्दा यो सरकारले चाहिँ उचित शिक्षा दीक्षा र उनीहरूलाई रोजगारी दिन नसकेका कारणले गर्दा त्यो कुरामाथि चाहिँ हिट गरेर त्यो कुरालाई चाहिँ कमजोरीको रूपमा लिएर धर्मान्तरण गराइँदैछ, होइन। त्यो कुरा रोक्नुपर्ने पहिलो जिम्मेदारी यो राज्यको हो कि होइन भन्नुहोस् त मलाई। अनि राज्य कहाँनिर छ त? यहाँ सरकार कहाँनिर छ तपाईँ भन्नुहोस् त? यो किन यस्तो किसिमको परिस्थिति सिर्जना हुँदाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ? कहिलेसम्म सहन्छ नेपाली जनताले?
तर तपाईँहरूको हिन्दू धर्मको सवाल एउटा छ, संस्कृति एउटा छ, तर जनताले के चाहेका छन्, जनता किन भड्किरहेका छन्, त्यसको कारण त खोज्नु पर्यो नि तपाईँहरूले।
धैर्यताको बाँध टुट्न लागेको छ। एकदम खोजिरहेका छौँ हामीले पत्ता लगाइसक्यौँ।
के भेट्नुभयो तपाईँहरूले?
एकदमै हाम्रो धर्म संस्कृति नै हाम्रो देशको राष्ट्रियताको मूल जग हो, एकताको मूल जग हो र त्यसको संरक्षक र अभिभावकीय शक्ति राज संस्था हो। त्यो कुरा हाम्रो देशबाट नेपाली जनतालाई नसोधिकन विदेशीको इसारामा लागेर हटाएर अहिले यहाँ विदेशीहरूको चाहिँ यत्रो ठुलो चलखेल बढेको कारणले हाम्रो देशको अस्मितामाथि, सुन्नु, विदेशीको चलखेल हुनु त्यति सामान्य कुरा होइन, विदेशीको चलखेल हुनु धेरै ठुलो नराम्रो प्रश्न हो, नराम्रो कुरा हो।
विदेशीको चलखेल त भयो।
त्यसकारणले हाम्रो देशका जनताहरूले, नेपाली जनताले अब सहन नसक्ने परिस्थिति छैन। हेर्नुहोस् न, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्।
मैले ठ्याक्क अस्मिताजी एकैछिन मैले रोकेँ। मैले भन्न खोजेको प्रश्न के भने, जो नेपाली जनता हिजो हिन्दू धर्म मानिरहेका थिए उनीहरू रातारात क्रिस्चियन भए, किन भयो त? त्यो कारण तपाईँहरूले किन खोज्नु भएन?
मैले अहिले नै भने यहाँलाई, अहिले नै भने, अघि भनिसकेँ होइन, नेपाली जनता हिजो हिन्दू थिए होइन, आज पनि छन् होइन।
गरिबी थियो कि अशिक्षा थियो कि?
तर हामीहरूमा के छ भनेदेखि हाम्रो देशको जुन एउटा चाहिँ एउटा अशिक्षा, बेरोजगारी र हाम्रो चाहिँ चेतनाको स्तर कम भएका जनताहरू जहाँ जहाँ छन् होइन, त्यो त्यो ठाउँमा त्यसलाई चाहिँ उनीहरूले अवसरको रूपमा लिएर फेरि यो धर्मनिरपेक्षको आडमा है, धर्मनिरपेक्षको आडमा उनीहरूले चाहिँ धर्मान्तरण गराइराखेका छन्। त्यो सबभन्दा ठुलो चाहिँ के भयो भन्दा अशिक्षा, गरिबी, बेरोजगारी होइन, यी कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ आधार बनाए। त्यो के कारण
त्यो कुरा त राज संस्थाले पूर्ति गरिदिएको भए सायद आज यो अवस्था आउँदैन थियो होला।
होइन, सुन, होइन, राज संस्थाले मात्र होइन, यो त के हो भने देश चलाउन बस्ने ठाउँमा ल अहिले उहाँहरूले पनि त गरे भए हुन्थ्यो नि त, 12 वर्ष त भइसक्यो नि, उहाँहरूले पनि त अहिले के गरेको भए हुन्थ्यो भनेदेखि चेतनाको स्तर बढाएको भए हुन्थ्यो नि। तपाईँ एउटा कुरा विचार गर्नुहोस् न, हिजो जसले चाहिँ 17,000 18,000 मान्छे मार्नका निम्ति बन्दुक बोके, ती मान्छेहरू अहिले हातखुट्टा गुमाएर, हातखुट्टा आज मैले एउटा अखबारमा पढेको थिएँ, हातखुट्टा गुमाएर ती शहीद जिउँदो शहीद भएर तिनीहरू चाहिँ एउटा कोठामा एउटा बेडमा चाहिँ विवस्ता बस रोएर जीवन काटिराखेका छन्। हिजो जो चाहिँ गरिब दुखी जनता थिए, आज ती जनताको स्तर कुनै पनि उक्सेको छैन। हिजो मेरा गाउँको अगाडि एउटा चिया पसल गर्ने मान्छेले आज पनि त्यही स्तरमा गरिराखेको छ, उसको कुनै पनि स्तर उक्सेको छैन। के परिवर्तन दियो यो व्यवस्थाले? किन राज संस्थालाई मात्रै दोष लगाउने? हिजो राजालाई त गर्न दिएनन् नि त, राजाले त गर्छु भनेर मलाई सहयोग गर भन्दाखेरि उहाँहरूले त राजाको सट्टामा होइन, उहाँहरूले त के गर्नुभयो भन्दाखेरि सायद हाम्रो देशको राज संस्था अभिभावकीय शक्ति हो, यो राष्ट्र निर्माता शक्ति हो भनेर उहाँहरूले विदेशीहरूले त बुझेका थिए। त्यो कुरा उहाँहरूले बुझ्न सक्नु भएन, हाम्रो नेपाली हाम्रा नेताहरूले बुझ्न सकेनन् र विदेशी भूमिमा गएर राजाको विरुद्धमा, देशको विरुद्धमा, आफ्नै एउटा चाहिँ मातृभूमिका विरुद्धमा उहाँहरूले जे किसिमका चाहिँ निर्णयहरू गरेर आउनुभयो र यो देशलाई अर्काको लहै लहीमा लागेर सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र जस्ता चिजहरू ल्याउनुभयो, जुन चिजहरू आज हाम्रो देशमा चाहिँ कस्ता भए भन्दाखेरि यी चिजहरू चाहिँ हाम्रो देशमा चाहिँ अभाव सिद्ध भए, यति छोटो समयमा देखिसक्यो। त्यस कारणले राज संस्थाको कारणले यो भएको होइन। यो देशमा हिजो पनि त राजाले एकलौटी शासन गरेका थिए र हिजो पोलिटिकल पार्टीहरूसँग मिलेरै त काम गरेको थियो नि, तर पोलिटिकल पार्टीहरू इमान्दार हुन सकेनन् नि, सके त? त्यही पोलिटिकल पार्टीहरू इमान्दार हुन नसकेको कारणले गर्दाखेरि यो समस्या सिर्जना भयो। र अहिले पनि म उहाँहरूलाई के भन्छु भने सबभन्दा पहिला देशको माया गर्नुहोस्, देशलाई शिरमा राख्नुहोस्, देशलाई आफ्नो जिम्मेदारीलाई काँधमा राख्नुहोस्, तब मात्र पार्टीको कुरा गर्नुहोस्।
तर तपाईँ राज संस्था होस्, प्लिज प्लिज,
देश रह्यो भनेदेखि सुन्नुहोस्, म भन्छु प्रदीपजी, देश रह्यो भनेदेखि राजनीतिक पार्टी पनि रहन्छ, देश रहेन भने राजनीतिक पार्टी कहाँ रहन्छ? उहाँहरू कसरी नेता हुनुहुन्छ? हिजो पृथ्वीनारायण शाहले 2200 2400 चाहिँ खण्ड खण्डमा विभाजित टुक्रा टुक्रा मुलुकलाई चाहिँ एउटै बनाइदिएको थियो र आज अखण्ड नेपाल राष्ट्रको प्रधानमन्त्री हुन पाउनु भएको छ सम्माननीय केपी शर्मा ओलीज्यू। त्यसै गरी यो देशको चाहिँ राष्ट्रपति हुन पाउनु भएको छ विद्या भण्डारी। त्यसै गरी अहिले देश चलाउनेहरू यो अखण्ड नेपाल देशका नागरिक हुन पाउनु भएको छ, तपाईँ हुन पाउनु भएको छ, म हुन पाएको छु।
ठिक छ, उहाँहरूको कुरा म आज अलिकति कम गर्छु।
होइन भनेदेखि यो कहाँ हुन सक्थ्यो?
मैले भन्न खोजेको सायद ती जनताले खोजेका कुरा, उनीहरूले चाहेको कुरा, जनताको भावना बुझिदिएको भए यी दल र पार्टीको पछाडि लाग्दैन थिए कि सायद भन्न मात्र खोजेको मैले।
होइन, त्यो भनेको होइन। एउटा डेमोक्रेटिक सिस्टममा पार्टीमा नलाग्ने भन्ने त कुरै हुँदैन होइन। कोही त्यस्ता मान्छेहरू म जस्ता, म कुनै पनि पार्टीको सदस्य छैन, म जस्ता मान्छेहरू कमै होलान्। मैले मै जस्तो हुनुपर्छ म भन्दिनँ, तर म के भन्छु भनेदेखि कोही पनि पोलिटिकल पार्टीमा लाग्नुको अर्थ देशै बेच्ने गरी चाहिँ सहमत भए भन्न होइन नि त। ती जनतालाई त थाहै छैन। उनीहरूले त के भनेदेखि यो देशमा सुशासन ल्याऊ, यो देशमा चाहिँ रोजगारी ल्याऊ, यो देशमा बाटो देऊ, पानी देऊ पो भनेका छन् त जनताले त। यहाँ चाहिँ चारजना नेताहरू कोठाभित्र बसेर देशलाई चाहिँ बन्धक बनाऊ, देशलाई चाहिँ विदेशीको इसारामा काम गर त भनेका छैनन् नि त। तर भयो के त भन्दाखेरि त तिनै कुराहरू भयो नि त। यो धर्मनिरपेक्षताको नाममा यहाँ कति पैसा आयो, यहाँ धर्मनिरपेक्षताको कारणले गर्दाखेरि आज देश कुन अवस्थामा पुग्यो, त्यो के त्यो सिधा सादा जनतालाई थाहा थियो त त्यो हुँदैछ भन्ने कुरा थिएन। त्यस कारणले जसले गरेको छ त्यो ती मान्छेहरू भनेका निश्चित नेताहरू छन् जसले कोठाभित्र बसेर गरेका निर्णयहरूलाई यत्रो 3 करोड नेपालीले मानिदिनु पर्ने। अनि उहाँहरू कसरी डेमोक्रेटिक कुरा गर्नुहुन्छ? प्रजातन्त्र यदि यो लोकतन्त्र हो भने त जनताको कुरा सुन्नुपर्छ, जनताको भावना बुझ्नुपर्छ। जनताले यो देशमा राज संस्था देऊ, राज संस्था ल्याऊ र यो चाहिँ हिन्दू अधिराज्य बनाऊ भनेको छ, हिन्दू धर्म मान्नेहरूलाई चाहिँ यसरी होचो हेला नगर भनेको छ। यहाँ त चाहिँ के भनेदेखि हिन्दू र बुद्धिस्टको बिचमा पनि यो चाहिँ अलग अलग हो भनेर राजनीति गरेको छ। चाहिँ यहाँ चाहिँ सिख र जैन पनि अलग अलग हो भनेको छ, हाम्रो ओमकार परिवार अलग अलग हो भनेको छ। त्यस कारणले त्यो भनेर यहाँ माथि राजनीति गरिरहेछ। त्यस्तो गर्न हुँदैन। त्यो गर्दाखेरि यो देशले सराप छ, यो चाहिँ सराप लाग्छ मुलुकको, त्यसो गर्नु हुँदैन र उहाँहरू सच्चिनुपर्छ। मैले अघि पनि एकचोटि यहाँलाई भनिसकेँ, उहाँहरूबाट पटक पटक गल्ती भएको छ। अब ती गल्तीहरू नदोहोऱ्याइकन व्यक्तिगत स्वार्थमा नलागिकन अब उहाँहरूले चाहिँ मुलुकको स्वार्थका निम्ति लाग्नुपर्छ र राष्ट्र निर्माणमा उहाँहरू पनि जुट्नुपर्छ। र म विश्व हिन्दू महासङ्घको तर्फबाट उहाँहरूलाई चाहिँ यही कुराको अपिल गर्न चाहन्छु। यो मुलुक हाम्रो देवभूमि हो, तपोभूमि हो। यहाँ चाहिँ माता जानकीको जन्मस्थल छ, भगवान गौतम बुद्धको जन्मस्थल छ, पशुपतिनाथ आराध्य देव भगवान यहीँ छन्। त्यसकारणले संसारभरिका ओमकार परिवार यो देशमा चाहिँ तीर्थस्थलको रूपमा आउँछन्। यो हामी सबै नेपालीका लागि गर्वको कुरा हो, हामी सबै हिन्दूहरूका लागि, हामी सबै ओमकार परिवारको लागि गर्वको कुरा हो। त्यसकारणले यो देशको गरिमा र महिमालाई चाहिँ अक्षुण्ण राख्नको लागि, चुस्त दुरुस्त राख्नको लागि उहाँहरूको पनि योगदान रहोस् भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ।
अन्त्यमा अस्मिताजी, तपाईँहरूको पहल प्रयासमा हिन्दू राज्य फर्काउनु होला, राज संस्था फर्केला, तर फेरि पनि त्यो जनताको गरिबी हटेन, ती गरिब जनताले शिक्षा पाएनन्, उनीहरूको चुलामा आगो बलेन भने त फेरि तपाईँहरूको चाहिने विद्रोहमा उहाँहरू उत्रिनु होला।
होइन, त्यो कुरा म यहाँको कुरालाई म मान्छु, तर के भनेदेखि जनताहरू अब आफ्नो निर्णय आफै गर्न सक्ने भइसकेका छन् र जनताले के ठिक के बेठिक भन्ने कुरा छुट्याउन सक्ने भइसकेका छन्। त्यो जनता 20 वर्ष अगाडिको जनता होइन। त्यस कारणले अहिले संसार चाहिँ ग्लोबलाइजेसनको कारणले, विभिन्न टेक्नोलोजीको कारणले धेरै अगाडि बढिसकेको छ र नेपाली जनताले त्यति कुरा बुझ्न सक्छन्। र मलाई के विश्वास छ भनेदेखि यो देशमा शान्ति स्थापना भयो, अमन चयन भयो, हिन्दुत्व कायम भयो, हाम्रो धर्म संस्कृति प्रथा परम्परा चाहिँ स्थायित्व हुन सक्यो भनेदेखि यहाँ धेरै विकासका आधारहरू बन्न सक्छन्, रोजगारीका आधारहरू बन्न सक्छन्, शिक्षाका कुराहरू उच्च स्तरले अगाडि बढ्न सक्छन्। त्यो कुराहरूमा म विश्वस्त छु।
हस्, आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई प्रदीपजीलाई पनि धेरै धेरै धन्यवाद। लगायत यो टेलिभिजन हेरेर, हिमाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अब तुरुन्तै आउन लागेको दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु।
Thank you very much. Thank you.